हजुर, तपाईँ फेरि यो के अरे भिडियो हेर्नलाई आउनुभयो, तपाईँलाई हार्दिक जय मसीह भन्न चाहन्छौँ, विशेष गरेर म र अनि पास्टर डिल्लीराम दाजुबाट। दाजु, तपाईँले पनि जय मसीह भनिदिन सक्नुहुन्छ।
जय मसीह।
हजुर, विशेष गरेर तपाईँ आउनुभयो, तपाईँको तरकारी डरियालाई होसियार हुनु, तर हामी तपाईँको लागि एकदमै महत्त्वपूर्ण कुरो लिएर आउँदैछौँ। उहाँ लामो समय पास्टर सेवामा हुनुभएको छ अनि उहाँलाई म विशेष गरेर चारवटा प्रश्नहरू सोध्न चाहन्छु। कसरी उहाँ पास्टर बन्न आउनुभयो, त्यसपछि पास्टरहरूलाई विस्वासीहरूले कसरी उत्साह दिन सकिन्छ, अनि उहाँलाई हामीले प्रेमसाथ कसरी प्रार्थना गर्न सक्छौँ, र उहाँले हामी जस्ता उदाउँदै गरेका पास्टरहरूलाई के उत्साह दिन चाहनुहुन्छ र सक्नुहुन्छ, त्यो विषयमा कुरो गर्नेछौँ। अहिले भने दाईको परिचयतिर लाग्नेछौँ। दाजु, तपाईँलाई धेरै धन्यवाद यो समयको लागि।
धन्यवाद मौकाको लागि।
तपाईँको नाम डिल्लीराम, अनि हजुर, परिवारको विषयमा भन्नुपर्दाखेरि?
डिल्लीराम पौडेल। मेरो खास घर पोखरा हो।
हजुर
पोखरामा आमा दाई सबै त्यहीँ हुनुहुन्छ।
हजुर
अनि म चाहिँ विशेष कोरियामा प्रभुलाई विश्वास गरेदेखि पोखरामा त्यति छैन। काठमाडौँ आएँ, केही समय पोखरामा थोरै सतावट लिनको लागि गए जस्तो लाग्छ। त्यसपछि 3 महिनाको सतावटपछि वाइवाममा बसेर र पूर्व नेपालमा एउटा सानो मण्डलीमा अर्को पास्टर सँगसँगै बसेर पास्टरी सेवकाई सुरु गरियो। र अहिले सेवकाई, पूर्णकालीन सेवकाई गरेको 25 वर्षदेखि सेवकाई गर्दैछु। मेरो एकजना श्रीमती, छोरा अहिले 10 कक्षामा पढ्छ, उसको नाम आशिष, र छोरी सारा 7 कक्षामा पढ्छ। र श्रीमती र म फुल टाइम सेवकाईमा छौँ। अब फुल टाइम पार्ट टाइम के भन्नु, हामी सधैँ जे काम गरे नि प्रभुकै सेवकाई गरिरहेका छौँ।
भनेपछि अहिले तपाईँ पास्टर पनि हुनुहुन्छ, एनसिएसमा पनि तपाईँ हुनुहुन्छ, के गर्दै हुनुहुन्छ एनसिएसमा?
हजुर, अहिले पास्टरको रूपमा मैले दुईचोटि पास्टरसिप ह्यान्डओभर गरेँ।
हजुर।
मलाई चाहिँ लिएर दिइहाल्न मनपर्छ र अहिले एकचोटि पास्टर सधैँ पास्टर भने जस्तै चर्चमा अझै नै एक्टिभ काम गर्दैछु। चर्चको डे टु डे पास्टर चाहिँ हाम्रो अर्को पास्टरले गर्नुहुन्छ, उहाँ चाहिँ गोरख राईले, र धरानबाट छोडेर आएँ। यहाँ पनि हामीले ह्यान्डओभर गरिसक्यौँ। तर पनि अब चर्चमा म त्यहीँ जान्छु र अलिकति मेन्टोर गर्ने काम गर्छु चर्चमा। र विशेष अहिले बढी समय चाहिँ नेपाल क्रिस्चियन समाजको महासचिवको रूपमा काम गर्दैछु। र अब सेवकाईमा सहायता चाहिँ वाइवामबाट लिँदैछु, काम चाहिँ एनसिएसमा गर्दैछु। यता यता कमाउने यता खाने भन्ने जस्तो भएको छ, त्यसरी गरिराखेका छौँ। अनि वाइवाममा सपोर्ट स्यालेरी हुँदैन, के अरे सपोर्ट सिस्टममा जिउने हो। त्यसले गर्दा जहाँ भए पनि मलाई वाइवामले तपाईँ एनसिएसमा काम गर्नुहोस् भनेर सेकेन्डेड गर्नुभएको छ। अहिले फुल टाइम एनसिएसमा काम गर्दैछु।
तपाईँले कोरियामा प्रभुलाई पाउनुभयो।
हजुर, म 1992 सालमा कोरियामा गएँ। खास उद्देश्य चाहिँ पैसा कमाउने हो, तर प्रभुको योजना बेग्लै रहेछ। म कम्प्युटर इन्जिनियर पढ्ने मौका पाएँ त्यहाँ गएर।
हजुर।
र त्यसपछि त्यही साल नै म पढ्दै गर्दाखेरि मैले कम्पनीमा इन्टर्नसिप पनि पाएँ। त्यतिखेर कम्प्युटर शिक्षा चाहिँ कोठामा मात्रै बसेर सिक्ने चलन थिएन कोरियामा पनि 90 सालमा। र सिक्दै इन्टर्नसिप गर्दै मैले सिएनसी कम्प्युटर, जो चाहिँ अब कम्प्युटरद्वारा फ्याक्ट्री चल्ने त्यो कम्पनीमा त्यस्तो इन्जिनियरिङ गरेको। त्यस्तो गर्दै गर्दा मैले कोरियामा मेरो जात गुमाएँ, किनभने कोही पनि बाहुन हुँदो रहेछ त्यहाँ। अनि मेरो पोजिसन सबै कुरा गुमाएँ। अनि त्यस कारणले मेरो बिचमा एउटा आइडेन्टिटी क्राइसिस भयो, मेरो परिचय नै गुम्यो जस्तो लाग्यो। किनभने मेरो 21औँ पुस्ता पण्डित परिवारबाट हो। त्यहाँ गएपछि कसैले पण्डित भनेर पनि विचार गरेनन्। म चाहिँ के हो त भन्ने विषयलाई लिएर म चर्च पुगेँ। त्यो चाहिँ मेरो बाइबलको सुरुवात थियो, येशूसँगको विश्वासको सुरुवात थियो। चर्च गएपछि प्रभुले अचम्मको काम गर्नुभयो र यूहन्नाको पुस्तकद्वारा उहाँले सबै रेभलेसन दिनुभयो, प्रकाश सबै त्यहाँबाट दिनुभयो र अनि मैले प्रभुलाई विश्वास गरेँ। त्यसपछि त्यहीँ बाइबल कलेज पढेँ, इभिनिङ बाइबल स्कुल। अब के के गरेँ गरेँ मैले छोटो त 4 वर्षको बिचमा गएर भाषा पनि त्यहीँ गएर सिकेँ। कोरियन भाषामै मैले इन्जिनियरिङ गरेँ, कोरियन भाषामै मैले बाइबल स्कुल पढेँ। जानी नजानी धेरै नम्बर नल्याए पनि प्रमोटेड भएर पनि एटलिस्ट पढेर चाहिँ म आएँ। र पैसा कमाउने मौका पनि मिल्यो, घर परिवारको परिस्थिति मिल्यो, सबै कुरा यो 4 वर्ष चाहिँ परमेश्वरले मेरो जीवनमा पूर्ण परिवर्तन गर्ने समय थियो।
भनेपछि तपाईँले अघि भन्दै हुनुहुन्थ्यो मेरो चाहिँ अब पहिचान नै के हो त नि भन्ने क्वेसन लिएर चर्च पुग्नुभयो।
हजुर,
चर्चमा के पाउनुभयो?
मैले पहिलो कुरा त त्यहाँ एक प्रकारको माया पाएँ। म चाहिँ कम्प्युटर इन्जिनियर डिपार्टमेन्टको हेड भएको कारणले गर्दा आदर त मलाई कम्पनीमा पनि थियो, तर त्यहाँ एक प्रकारको म जवान मान्छे, एक प्रकारको अरूले माया गर्ने, वास्ता गर्ने परिवारको वातावरण पहिलो भयो। दोस्रो कुरा चाहिँ मैले धर्मी मान्छे खोज्दै गएको थिएँ, किनभने म पनि धेरै वर्षसम्म यो धार्मिकमा भएको कारणले गर्दा पास्टरसँग मेरो राम्रो नजिकको रिलेसनसिप भइहाल्यो। तुरुन्तै पहिलो भेटमा नै उहाँले बेलुका खाना खान बोलाउनु भयो। त्यो चाहिँ मेरो लागि अचम्म प्रकारको थियो। चिन्दै नचिनेको व्यक्तिले, कहिले पनि नचिनेको व्यक्तिले त्यसरी मलाई बोलाउनु भयो र उहाँले मलाई चाहिँ इन्भिटेसन दिनुभयो, आइतबार सधैँ चर्च हुन्छ, आउनुहोस्।
नेपाली पास्टर, Korean pastor.
होइन, कोरियन पास्टर Completely. मैले 2 वर्षसम्म, पहिलो जाने बेलामा हामी दुईजना गएको थियौँ यहाँबाट। त्यो बेलामा कोरियामा काम गर्ने चलन थिएन 1990मा। 92तिर चाहिँ धेरै मानिसहरू नेपालबाट कोरिया आए, इलिगल बसे। 93 सालतिर लिगली रूपमा मानिसहरू आउन थाले। त्यो बेलामा चाहिँ नेपाली त्यति थिएनन् अनि मैले भेटिनँ पनि। दुईजना गयौँ अनि उहाँ चाहिँ गएको 15 दिनमा कता जानुभयो मलाई थाहा भएन। म एक्लै भौतारिँदै आफ्नो तालमा हिँडेँ र 2 वर्षसम्म मेरोसँग चाहिँ कोरियनहरूसँग मात्रै भयो। त्यसले गर्दा त्यो बेला म कोरियन चर्चमै गएँ अनि त्यो कारणले पनि कोरियन भाषा मेरो लागि आशिष भयो। मैले राम्रो प्रकारले सिक्न सकेँ कोरियनसँग मात्रै जिउनु परेको कारणले गर्दा।
अब म एकदमै छिटो लाँदैछु। अब तपाईँले त्यतिखेर प्रभुलाई पाउनुभयो कोरियन चर्चमा गएर, त्यसपछि तपाईँ अहिले पास्टर हुनुहुन्छ। तपाईँले अरू अरू ठाउँ ठाउँमा पनि पास्टरको जिम्मा लिनुभयो, फेरि अर्कोलाई तयार पार्नुभयो, जिम्मेवारी सुम्पिनुभयो, हिँड्नुभयो। कसरी आउनुभयो तपाईँ पास्टरलाई, पास्टर सेवामा कसरी लाग्नुभयो?
मुख्यतः कोरिया हुने बेलामा मैले नेपालमा गएर सेवकाई गर्नुपर्छ भन्ने विषयमा मलाई निश्चित भयो। त्यतिखेरसम्म मेरो लभ परिसकेको थियो, मेरो तलब पनि राम्रो थियो। अनि प्रभुले बोलाएपछि पनि 2 वर्ष जति म अलि अटेरी नै गरेँ, किनभने पैसाको लोभले धेरै तान्यो त्यतातिर। र
नेपाल गएर सेवा गर्ने कि त्यहीँ चाहिँ नि इन्जिनियरिङ काम गरेर बसिराख्ने
नेपाल गएर सेवकाई गर्नुपर्छ भन्ने चाहिँ मलाई निश्चित थियो, मनमा थियो।
मनमा थियो?
तर तपाईँको त्यहाँ काम थियो, त्यहाँ पैसो थियो, त्यहाँ माग थियो, त्यहाँदेखि भर्खर लभ पनि परेको थियो भनेपछि त्यो नेपालमा आउने भन्ने चाहिँ मेरो लागि अलिक गाह्रो समय थियो त्यतिखेर। त्यसले गर्दा 2 वर्ष चाहिँ मैले आलटाल गरेँ र नेपालमा आएँ। म खास नेपालमा आउँदा चाहिँ पास्टरीय सेवकाई गर्छु भन्ने चाहिँ थिएन। मैले चाहिँ दुईवटा, मेरो ब्याकग्राउन्ड चाहिँ प्रेस्बिटेरियन चर्च हो। विश्वास त जहाँ पनि गर्न सकिँदो रहेछ होइन, तर म चाहिँ प्रेस्बिटेरियन होइन रहेछु स्वभावैले। अलिकति इभान्जेलिकल टाइपको, अलिकति करिश्मा भएको मान्छे रहेछु क्या। क्यारिस्मेटिक त नभनौँ, फेरि अर्को अर्थ लाग्ला, तर चाहिँ अलिकति त्यस्तो खाले रहेछु। तर चर्च मैले त्यहाँ विश्वास गरेँ र त्यसपछि त्यहाँ एकदम ट्रेडिसनली रूपमा म विश्वास गरेँ र वाइवाममा चाहिँ अलिकति खुल्ला प्रकारले सेवकाई गर्ने मौका पाएँ। अनि मलाई चाहिँ दुवैतिर अरू चर्चतिर पनि जाने मौका धेरै मिल्यो। त्यसले गर्दा म नेपालमा गएर बाइबल बेस, किनभने म हाम्रो चर्चमा चाहिँ बाइबल साह्रै नै बेस छ कि, एकदम धेरै बाइबलमा जोड दिने भएको कारणले गर्दा र फ्रिडम अफ स्पिरिट फेरि युथहरूसँग मिलेर काम गर्ने, म नेपालमा गएर यस्तै प्रकारको सेवकाई गर्छु भनेर नेपाल आएँ। नेपाल आइसकेपछि म वाइवाममा जोइन भएँ अनि पूर्वमा गइयो। पूर्वमा गएपछि मेरो चर्च साह्रै सानो थियो कोरियामा, हामी 20-25 जना मात्रै थियौँ। त्यसले गर्दा सानो चर्चमा, अनि म केही समय ठुलो चर्चमा पनि गएँ। सानो चर्चमा माया भएको कारणले गर्दा म सानो चर्चमा गएँ, सानो बगाल चर्चमा। त्यहाँ चाहिँ त्यो बेलामा पास्टर हुनुहुन्थेन, उहाँ चाहिँ विदेशमा हुनुहुन्थ्यो, उहाँको श्रीमतीले चलाउँदै हुनुहुन्थ्यो। त्यो कारणले मलाई छिट्टै नै पास्टर सेवकाईमा आउने नामभन्दा पनि मैले त्यो सेवकाईबाट सुरु गरेँ र केही समयपछि चर्चले मलाई रिकग्नाइज गर्यो र मलाई मिसन पास्टरको रूपमा त्यहाँ अभिषेक गर्नुभयो। र मैले त्यो चर्चमा बसेपछि मैले सानो चर्चमा केही दिन सक्छु जस्तो लाग्यो। बाइबल कलेज पनि पढेको, त्यसपछि र चर्चमा मेरो केही मैले दिन सक्छु जस्तो लागेर म चर्चमा समय दिन थालेँ। अनि त्यसले मलाई पास्टरीय सेवकाईमा डोर्‍यायो। अनि खाँचो पनि मैले देखेँ, किनभने पास्टरीय सेवकाई चाहिँ मानिसहरूको जीवनमा गोठालोपन हो अनि सबैलाई गोठालो चाहिन्छ। कतिले महसुस गर्छन्, कतिले गर्दैनन्। तर मलाई चाहिँ मण्डलीले एक प्रकारले माया गर्न थाल्यो। सधैँ आइदिए हुँदो हाम्रो घरमा, सधैँ चर्चमा बस्दिए हुँदो, सधैँ घरेलु सङ्गतिमा आइदिए हुँदो, सधैँ उसले वचन बाँडिदिए हुँदो, त्यस्तो प्रकारको एक्सपेक्टेसन मैले मण्डलीबाट पाएँ र त्यो कारणले गर्दा मलाई चाहिँ चर्चमा पास्टर सेवकाई मन पर्न थाल्यो।
वास्तवमा मेरो बोलावट चाहिँ मण्डलीको पास्टरभन्दा पनि अलिकति ब्रड लेभलमा काम गर्नुपर्छ भनेर भन्दा भन्दै पनि तर मलाई लाग्छ मण्डलीको आधार र बेस नभई चाहिँ बाहिर गर्न सकिँदैन, त्यस्तो पनि महसुस भएर मैले पास्टर सेवकाईमा सुरु गरेको।
भनेपछि तपाईँलाई चाहिँ नि ए समथिङ भनेर तपाईँलाई नाम बोलाएर अनि एकदम ड्रामेटिक क्या, तपाईँको चाहिँ कपाल खै के अरे सेतो भएर त्यसरी बोलावट आएको चाहिँ होइन।
खास त्यस्तो छैन। नेपालको लागि चाहिँ मैले कोरियामा प्रार्थना गर्दै गर्दाखेरि नेपाल नै मेरो लागि प्रभुले बोलाउनु भएको घर हो, म बाहिर विदेशमा बसेर होइन त प्रभुको सेवकाई हाम्रो देशमै जानुपर्छ भन्ने थियो। किनभने मलाई थाहा थिएन त्यतिखेर नेपालमा धेरै मण्डली र विश्वासी छन् भनेर। मैले जानेको कुरा चाहिँ मैले क्याथोलिक चर्च जावलाखेलमा छ, म पोखराको हो, गण्डकी बोर्डिङ स्कुल र आइएनएफ पोखरामा छ, त्यति हो क्रिस्चियनको विषय मैले थाहा पाएको। त्यहाँभन्दा बढी मलाई केही नै थाहा थिएन, किनभने आइएनएफमा मेरो एकजना दाइ काम गर्नुहुन्थ्यो, गण्डकी बोर्डिङ स्कुलमा सबैको चाहना हुन्छ पोखरा बस्नेहरूको पढ्नको लागि, र काठमाडौँ आउँदाखेरि यो चर्च भनेर क्याथोलिक चर्च थियो। अनि मैले कहिल्यै पनि कुनै पनि क्रिस्चियनलाई कहिले पनि भेटेको थिइनँ कोरिया जानुभन्दा पहिला। त्यसले गर्दा नेपालमा चर्चहरू सुरु भइसकेका छन्, सेवकाई सुरु भइसकेको छ भन्ने ज्ञान पनि नभइकन म पनि यो असल कुरा चाहिँ नेपालमा लिएर जान्छु भन्ने हृदय चाहिँ थियो। तर यहाँ आएपछि चाहिँ बेस चाहिँ धेरै नै बसिसकेको रहेछ।
कति राम्रो कुरा है।
हजुर
हजुर, तपाईँ हामीसँगै रहनुभयो, तपाईँलाई धेरै धन्यवाद। अझै पनि प्रश्न सोध्दै रहनेछु है।
हजुर, धन्यवाद।
विशेष गरेर तपाईँ पास्टर सेवामा लामो समयसम्म रहनुभयो, तपाईँले थुप्रै खाले मानिसहरूलाई गोठालोको काम गर्नुभयो भनौँ न, वास्ता गर्नुभयो, डोर्याउनु भयो, सिकाउनु भयो।
हजुर,
अनि त्यो अवसरमा अथवा त्यो लामो अवस्थामा तपाईँले अवश्य पनि ओहो विश्वासीहरूले त आफ्नो पास्टरहरूलाई यसरी पो सहायता गर्न सकिन्छ भन्ने तपाईँले थुप्रै ज्ञानहरू बटुल्नु भएको हुनुपर्छ। अहिले हाम्रो विश्वासीहरू अवश्य पनि पास्टरलाई माया गर्न चाहनुहुन्छ, सहायता गर्न चाहनुहुन्छ, उहाँहरूलाई के सल्लाह दिन चाहनुहुन्छ?
अब पहिलो कुरो त प्रार्थना नै हो। प्रायःजसो पास्टरहरूलाई प्रार्थना गर्न पास्टरलाई नै बोलाइन्छ, पास्टरले नै प्रार्थना गरिदिए हुँदो, पास्टर नै घरमा आइदिए हुँदो, पास्टरले नै सबै कुरा गरिदिए हुँदो भन्ने चाहिँ सबैको चाहना हुन्छ। तर प्रायःजसो पास्टर एक्लै छ, पास्टरलाई पनि उत्साह चाहिन्छ, पास्टरलाई पनि सङ्गति चाहिन्छ, पास्टरलाई पनि हामीले केही हेल्प गर्नुपर्छ, पास्टरलाई नि प्रार्थना चाहिन्छ भन्ने प्रकारको कुरा विश्वासीले प्रार्थना त गर्छन् पक्कै नै, तर कहिले कहिले पास्टरले थाहा पाउने गरेर पनि प्रार्थना गरिदियो भने कस्तो होला भन्ने चाहिँ मेरो विशेष चाहना त्यो थियो। हाम्रो चर्चमा चाहिँ मलाई थाहा छ हाम्रो विश्वासीहरूले नामै काटेर प्रत्येक बिहान प्रार्थना मिटिङमा प्रार्थना गर्छन् र अरू सङ्गतिहरूमा पनि प्रार्थना गरेको मलाई थाहा छ। तर जब उनीहरूले नामै काटेर प्रार्थना गर्छन् त्यसले चाहिँ हामीलाई ज्यादै उत्साह मिल्ने रहेछ। पहिलो चाहिँ प्रार्थना नै हो र प्रार्थना सङ्गति दुईटा कुरा चाहिँ पास्टरसँग लगातार गरिरह्यो भने, किन पास्टरको उपस्थितिको महसुस धेरैजनालाई चाहिन्छ, पास्टर आइदिए हुँदो, पास्टरले भेटिदिए हुँदो, बिमारी हुँदा कति कुरा। अनि त्यस्तै पास्टरलाई पनि मेरो विश्वासी चाहिँ मसँग छन् है, मसँग सङ्गति गर्न चाहन्छन् भन्ने प्रकारको महसुस पास्टरलाई दिन सकियो भने राम्रो हुन्छ। प्रार्थना र सङ्गति दुईटा कुरा। र तेस्रो कुरा मलाई हाम्रो चर्चबाट सधैँ उत्साह मिलेको कुरा, मैले चर्चबाट त्यति धेरै तलब लिने मौका चाहिँ पाइनँ र सुरुवात गर्दै गएको कारणले गर्दा हामीले अन्तैबाट आर्थिक सहायता लिएर चर्च सुरुवात गर्नु पर्यो, किनभने म चाहिँ अलि सधैँ सुरुवात गर्दै हिँड्ने भएको कारणले गर्दा। तर विश्वासीहरूले केही मात्रामा पास्टरले वचन बाँडेर आउँदाखेरि धन्यवाद पास्टर बुवा तपाईँको वचन, अथवा कहिले कहिले यसो हात मिलाइदिने रुपियाँ पैसाकै क्षेत्रमा पनि, अनि सम्भव भयो भने त आफ्नो पास्टरलाई सके जति मण्डलीले सके जति तलब नै पुग्ने तलब दिन सके त अझ एकदम राम्रो हुन्थ्यो। त्यो दिन नेपालमा आउँदैछ जस्तो लाग्छ, धेरै मण्डलीमा सुरु भएको छ।
हजुर।
तर सकिँदैन भने पनि पास्टरलाई यसो हात मिलाउने, अलिकति सहायता गर्ने, अनि पास्टरको विशेष काममा मण्डलीले सहायता गर्ने, त्यो प्रकारको कुरा चाहिँ गर्न पायो भने चाहिँ राम्रो हुन्थ्यो। अब मैले मण्डली सुरुवात गर्दाखेरि चाहिँ त्यो कुरामा बढी जोड दिनुपर्छ कि जस्तो लाग्छ मलाई चाहिँ। यदि मैले फेरि सुरुवात गरेँ भने एउटा दुईवटा मण्डलीमा अलिकति प्र्याक्टिस गर्दैछौँ भर्खर मात्रै।
हजुर।
राम्रो मण्डलीमा पनि पास्टर अगुवालाई दिने कुरा चाहिँ जेनरसली धेरै सिकाउँदैछौँ। तर म नै सुरुवात गर्नुपर्ने भएको कारणले वास्तवमा पास्टरभन्दा मैले एल्डरको काम गरेँ जस्तो लाग्छ, चर्च सुरुवात गर्ने काम र पास्टरहरूलाई ह्यान्डओभर गर्ने काम गरेँ जस्तो लाग्छ। वास्तवमा एल्डरहरूले पैसा लिने त होइन होला, तर पास्टरहरू भएपछि चाहिँ दिनुपर्ने हो कि, त्यो चाहिँ हुनु पायो भने मण्डलीमा राम्रो हुन्छ। सबै मण्डलीको आर्थिक अवस्थाले सबै गर्न त नसक्लान्, तर मण्डली स्थापना भएपछि 20 जना 25 जना भइसकेपछि रियली मण्डलीले फोकस गर्न चाह्यो भने पास्टरलाई दिन सक्छ। त्यस कारण त्यो दिने परम्परा हामीले धेरै मण्डलीमा चलिसकेका छ। अझै यसलाई चाहिँ अभियानकै रूपमा चलाउनु पर्ने चाहिँ देखिन्छ।
के अरे उहाँले भन्दै गर्नुहुँदाखेरि मेरो पनि एउटा अनुभव छ। म एकचोटि सेमेस्टरको अन्तिम समयमा थियो, पढाइ एकदमै टाइट थियो, चर्चमा बिरामीहरू पनि हुनुहुन्थ्यो, अनि मेरो निद्रा पुगिरहेको थिएन, पढाइ सिद्धिरहेको थिएन। अनि थाकेको बेलामा मेरो चर्चमा अगुवाहरू एक दिन 4-5 जना 6 जना जति झ्याप्पै आउनुभयो कि, अनि प्रार्थना गरिदिनु भयो। म त एक हप्ता आराम जस्तो फिल भएको थियो कि, प्रार्थना गरिदिनु भयो अनि उहाँले उत्साह दिनुभयो। अनि त्यसपछि अर्को कुरो चाहिँ त्यस्तो बेलामा बिरामीहरू कहाँ भेट्न गइदिने, कतिवटा जिम्मेवारी लगिदिने। तर एनिवे तपाईँलाई धेरै धन्यवाद। आज हामीले हेर्दै थियौँ प्रार्थना गरिदिने, सङ्गतिमा ध्यान दिने कुरो र पास्टरलाई आर्थिक रूपमा पनि अब चाहिँ के अरे विश्वासीहरूले ख्याल गर्न थाल्नु पर्यो मण्डलीले, त्यसो गर्दा सजिलो हुन्छ भन्ने कुरा हामीले जान्यौँ। अनि दाइसँग अवश्य पनि उहाँ पनि व्यक्ति हुनुहुन्छ, मानिस हुनुहुन्छ, उहाँको पनि परिवार छ, उहाँलाई पनि रुगाखोकी लाग्छ। हाम्रो विश्वासीहरूले, उहाँ हेर्नेहरूले तपाईँको लागि प्रार्थना गरिदिनु पऱ्यो भने, तपाईँको परिवारको लागि प्रार्थना गरिदिनु पऱ्यो भने कसरी प्रार्थना गरिदिन सक्नुहुन्छ?
मुख्यतया चाहिँ मैले अहिले म्यानेज गर्न नसकेको यत्रो वर्ष गरेर पनि यो मिनिस्ट्री र फ्यामिली भन्ने कुरा चाहिँ मैले अहिलेसम्म म्यानेज गर्न सकेको छैन। हुन त सबै सिद्ध भयो भने यसो जस्तै भइहाल्ला, तर पनि यो अगुवाहरूको रोल नै एउटा निड ड्रिभन, खाँचोले तान्दो रहेछ क्या तपाईँको। खाँचोले तान्ने भएको कारणले गर्दा परिवारलाई समय दिने कुरा र सेवकाईलाई समय दिने कुरा सँगसँगै लानको लागि चाहिँ अहिले चुनौती जस्तो लागिराखेको छ। मेरो छोराछोरी टिनेजरमा प्रवेश गरेका छन्। सानोमा त्यो महसुस गरिएन, आमा भए पुग्छ जस्तो लाग्यो, तर होइन रहेछ, बुबाको रोल धेरै नै रहेछ। त्यसले गर्दा परिवार र सेवकाईको सन्तुलन, हुन त परिवार नै सेवकाई हो र परिवारद्वारा नै सेवकाई गर्नुपर्छ भन्ने अभियान छ। परिवार छैन भने सेवकाई गर्न सक्दिनँ भनेर हामी सँगसँगै परिवारमा छौँ र मण्डलीमा पनि म र मेरो श्रीमती भन्ने चाहिँ हामी सँगसँगै नै गइरहेछौँ। आफ्नो आफ्नो रोल त छ, तर हामी भन्ने शब्दले हामीले अगुवाई गरिरहेछौँ अहिलेसम्म। मेरो श्रीमतीको रोल पास्टरको श्रीमती मात्रै नभएर अगुवाकै रूपमा उहाँले गर्ने काम चाहिँ आफ्नो जिम्मेवारी आफैले वहन गर्नुभएको छ। त्यसले गर्दा परिवार र मण्डली सेवकाईको बिचको तालमेल मिलाउन चाहिँ मेरो लागि चुनौती। र अहिले म 50 काटेँ, श्रीमती 48 हुनुभएको छ। म चाहिँ स्वास्थ्य छु जस्तो लाग्छ, तर धेरै कुराहरू बिग्रिसकेको जस्तो देख्छु स्वास्थ्यको लागि र श्रीमतीको पनि स्वास्थ्य, अझै पनि उहाँ बिमारी हुनुहुन्छ, आज नै सुतिराखेको अवस्थामा म यहाँ छु। तर परिवारको स्वास्थ्यको लागि पनि अहिले प्रार्थना गर्ने बेला भयो। र अर्को कुरा चाहिँ नेपालमा परमेश्वरले ढोका मजाले खोल्नु भएको छ, गर्ने काम साह्रै धेरै छ। अनि के मैले गर्ने, के अर्कालाई ह्यान्डओभर गर्ने, जिम्मेवारी दिने भन्ने पनि अर्को दोस्रो कुरा हो जस्तो लाग्छ। त्यो चाहिँ मेरो लागि प्रार्थना गरिदिनुहोस्। प्रभुले गर भनेको कुरा, अन्त प्रभुले स्वर्गबाट नै ल यो गर यो नगर भन्नुभन्दा पनि त्यो विवेक उहाँले दिनुभएको छ, त्यो अनुसार काम गर्नलाई परमेश्वरको अनुग्रह रहेको होस् भनेर एउटा प्रार्थना गर्नुपर्ने देखिन्छ।
अनि त्यो कुरा हामीले ख्याल गरौँ अनि प्रार्थना गरौँ। साँच्चै नै हामीले अगुवाहरूलाई अनि पास्टरहरूलाई प्रार्थना गर्नुपर्ने हुन्छ, अनि विशेष गरेर उहाँको परिवारको लागि प्रार्थना गरौँ। अब भने हामी सिद्धाउने सिद्धाउने क्रममा छौँ। अन्तिममा चाहिँ तपाईँ पास्टर अगुवा हुनुहुन्छ भने तपाईँलाई मेरो हृदयदेखि नै आदर छ, किनभने म पास्टरहरूलाई विशेष प्रेम गर्छु र मैले मेरो चर्चका विश्वासी बाहेक बाहिर बोल्नु पऱ्यो भने म पास्टरहरूसँग पनि धेरै बोल्छु र म सिक्दैछु, मैले सिकिसकेको छुइनँ, तर मैले पास्टरीय सेवामा केही वर्ष समय बिताएको छु, त्यो विषयमा अध्ययन पनि गरेको छु र त्यही उद्देश्यले नै पास्टर अगुवाहरूलाई उत्साह दिने र केही उत्साह मिलोस् भनेर नै यस्तै कदम पनि चालेको हुँ। र अहिले भने तपाईँसँग अवश्य पनि यो चाहिँ उत्साह लाग्दो कुरो हो। कतिजना व्यक्तिहरूले पास्टर बन्ने इच्छा लिनुहुन्छ, पास्टर बन्नलाई चाहना राख्नुहुन्छ र आउन चाहनुहुन्छ भने एकातिर मलाई मन दुख्ने मन रुने चाहिँ कति धेरै मानिसहरू झट्टै प्रार्थना के अरे पास्टर बन्छु भनेर आउनुहुन्छ, फेरि केही वर्षमै छोडेर जानुहुन्छ। अनि आउने कुरोले मलाई उत्साह लाग्छ, तर जाने कुरोले फेरि मनमा कता कता बाढी पहिरो हुरी बतास चले जस्तो पनि लाग्छ। अनि यो कुरोमा तपाईँ एउटा लामो समयसम्म पास्टरको सेवा गर्नुभएको, अनि त्यो हामी जस्ता उदाउँदै गरेका पास्टरहरूलाई, जवानहरूलाई उत्साह दिनु पर्यो भने तपाईँ कसरी उत्साह दिन चाहनुहुन्छ?
अब मलाई पनि पास्टरै हुन्छु भनेर पक्का बोलावट त भए जस्तो लागेको थिएन। म पनि गर्दा गर्दै त्यस्तै भए हो। कतिजनालाई केही समय गर्दै गर्दाखेरि अब मेरो बोलावट पास्टर हो कि जस्तो लागेर जानु, अब पछि होइन रहेछ भनेर जबरजस्ती नगर्नु त ठिकै पनि हो जस्तो लाग्छ कति क्षेत्रमा। कि जबरजस्ती पास्टर भयो भने त बिजोग हुन्छ तपाईँको। बोलावट नभएको गोठालो भयो भने त त्यसले भेडालाई पिट्छ, हेर्नुहोस्, भेडालाई माया गरेन भने त चर्त खत्तम हुन्छ। त्यसले गर्दा बोलावट छैन भने पास्टर काम नगरेकै राम्रो, मेरो सल्लाह तपाईँहरूलाई।
भनेपछि पहिलो चाहिँ बोलावट पक्का हुनु।
बोलावटै हो, बोलावटमा पक्का हुने।
तर अब बोलावट थाहा पाउने तरिका कसरी?
बोलावटमा मैले थाहा पाएको कुरा चाहिँ मैले विश्वासीहरूसँग जाँदा विश्वासीहरूले एउटा त मलाई मन पराएको कुरा मैले महसुस गरेँ, र दोस्रो कुरा चाहिँ मैले कुरा गर्दाखेरि विश्वासीहरूले तपाईँले केही कुरा गरिदिए हुँदो अथवा मैले यता जानुपर्छ भन्दाखेरि उहाँले केही भनिदिए हुँदो, हाम्रो पनि परिवारमा केही सरसल्लाह दिए हुँदो, अलिकति गोठालोको काम गरिदिए हुँदो भन्ने प्रकारको आशा पनि मैले पाएँ। र अर्को कुरा चाहिँ मैले उहाँहरूलाई चाहिँ हेर्नुपर्छ, मैले उहाँलाई वास्ता गर्नुपर्छ, मैले उहाँलाई मार्गदर्शन दिनुपर्छ भन्ने कुरा मेरो मनमा पनि भएको, यो दुईवटा कुरा मिले जस्तो लाग्यो मलाई चाहिँ।
भनेपछि एउटा चाहिँ तपाईँमा ओ म चाहिँ मैले यिनीहरूलाई वास्ता गर्नुपर्छ, सुरक्षा दिनुपर्छ भन्ने त्यो किसिमको बुझाइ पनि त बुझाइ र एउटा भनौँ न विश्वस्त तपाईँमा आउँछ।
हजुर
अर्को कुरो उहाँहरूले पनि चाहना गर्नुहुन्छ, मन पराउनुहुन्छ।
हजुर हजुर
अर्को कुरा तपाईँले पनि होइन म केही दिन सक्छु भन्ने फिलिङ्स अथवा सोच पनि आउँछ तपाईँलाई।
हजुर। किनभने मैले कहिले पनि पास्टरी सेवकाई चाहिँ पैसाको आडले गरिनँ। मैले सुरुवात गर्दाखेरि पनि मण्डली मण्डली प्रकारले हुर्क्यो, म चाहिँ म प्रकारले हुर्काउँदै गएँ र त्यो पैसाको एट्याचमेन्ट चाहिँ थिएन। त्यसले गर्दा यो कलिङ र डिमान्ड भन्ने जस्तै उनीहरू चाहना गर्ने, अब मलाई बोलावट भएको कारणले गर्दा, भइराखेको कारणले गर्दा मलाई मण्डली सञ्चालन गर्नलाई त्यस्तो कुनै पनि प्रकारको पैसाको कुरा थिएन। वास्तवमा अहिले पनि मैले मण्डलीको पैसा के हुन्छ भनेर हेर्दै हेर्दिनँ, मण्डलीको पैसै चलाउँदिनँ भनेपछि पैसाको आधारमा मैले सेवकाई गरे होइन। त्यो भएन भने विश्वासीले मसँग पैसा पनि नहुने, विश्वासीले नचाहने भने त मैले जबरजस्ती गर्नुपर्ने हुन्छ, त्यस्तो चाहिँ थिएन। त्यसले गर्दाखेरि चाहिँ पहिलो कुरा चाहिँ बोलावटै जस्तो लाग्छ। त्यो चाहिँ दुई प्रकारले बोलावट थाहा पाउनु पर्यो। र अर्को चाहिँ मैले भन्नै पर्ने कुरा चाहिँ पास्टरको सेवकाई चाहिँ सधैँ मलाई खुसी चाहिँ लाग्छ, तर सधैँ खुसी हुने सेवकाई पनि होइन रहेछ। एकजनाले भन्थे यदि चाहनिन भने खुसी हो भने चाहिँ पास्टरको सेवकाई नगरेर आइसक्रिम बेच्न जाऊ भन्थ्यो होइन। आइसक्रिम चाहिँ मान्छेले खुसी भयो बेला किन्न आउँछ अरे क्या, आज आइसक्रिम खाउन त भनेर नि।
ए भोकले मर्ने बेलामा त आउँदैन।
तर भोक आउँदैन, पीडा भएको बेलामा नि आउँदैन। खाना खाइसकेपछि अथवा केही खाइसकेपछि रमाएपछि आइसक्रिम खाने कि भनेर अलिकति पैसा पनि भएको बेलामा त्यस्तो बेला जान्छ अरे मान्छे आइसक्रिम खानलाई। तर पास्टरकोमा आउने बेलामा सधैँ त्यो खुसी राजी भएको बेलामा आउँदैन। अनि त्यसले गर्दा सबैलाई खुसी बनाउनु पनि सकिँदैन, सधैँ पास्टरको जीवन खुसी पनि हुँदैन। त्यसले गर्दाखेरि दुःखमा र सुखमा यो चाहिँ विवाह जस्तै लाग्छ क्या। अन्त येशू ख्रीष्टले र मण्डली र विश्वासीको बिचमा तुलना गर्नुभएको थियो, पास्टरको सेवकाई पनि त्यही जस्तो लाग्छ। दुःखमा पनि सहभागी हुने, सुखमा पनि सहभागी हुने, दुःखमा पनि नत्याग्ने, सुखमा पनि नछोड्ने। सतावट आउँछ, भित्रको सतावट झन् गाह्रो हुन्छ बाहिरको भन्दा। त्यसले गर्दा भित्रको सतावट पनि आउन सक्छ, किनभने सबैजनाले मान्छेले मन पराउँदैनन्। किनभने मण्डली भनेको चाहिँ अब सबै धर्मी मान्छे मात्रै हुँदैनन्, त्यहाँ पापी पनि हुन्छन्, अपराधी पनि हुन्छन्, सबै त्यहीँ आउने हो। मैले भन्छु यो त हस्पिटलै हो होइन, त्यहाँ निको भएर जानुपर्छ। कोही विभिन्न प्रकारको रोग लाएर आएका हुन्छन्, नि त्यो रोगको प्रभाव चाहिँ पास्टरलाई नि पर्छ कहिले कहिले। त्यसले गर्दा सुख दुःख दुवै हुने भएको कारणले गर्दा समर्पण पनि एउटा हो, किनभने समर्पण हुनु पर्यो।
बोलावट हुनु पर्यो, समर्पण पनि हुनु पर्यो।
दुईवटा कुरा चाहिँ महत्त्वपूर्ण छ। अर्को चाहिँ टाइमिङ पनि हो जस्तो लाग्छ, किनभने अब हाम्रो देशमा जसले मण्डली सुरुवात गर्यो त्यही पास्टर हुने चलन छ। यस्तो बेलामा अहिलेसम्म हामी त्यसरी गइरहेको कारणले गर्दा सायद कुनै त्यो टाइमिङ समयसम्म अभिषेकको समय पनि होला, किनभने त्यो भेडाहरूलाई अथवा ती विश्वासीहरू बढ्दै जान्छन्, ठुलो मण्डली हुँदै जान्छ, ठुलो मण्डलीलाई हेर्ने कसै कसैलाई सानो मण्डली सुरुवात गर्दै हिँड्न चाहिँ उनीहरूले राम्रो गर्छन्, ठुलो भएपछि उनीहरूले गर्न सक्दैनन्। त्यो प्रकारको पनि एउटा टाइमिङ पनि हो जस्तो लाग्छ पास्टरहरूको लागि सधैँ रहने। कति चाहिँ सानो हुँदा राम्रो गर्ने, ठुलो हुँदा राम्रो गर्न नसकेको कारणले छोड्ने पास्टरहरू पनि छन्। त्यो पनि राम्रै होला, तर उनीहरूले फेरि पाइनियर गर्न गएको भए अझै राम्रो हुन्थ्यो जस्तो लाग्छ। त्यसले गर्दा एउटा समयअनुसार प्रभुले केमा बोलाउँदै हुनुहुन्छ, किन पास्टरी सेवकाईमा धेरै रोल छन् जस्तो लाग्छ, एकजना पास्टर मात्रै होइन। जस्तै अहिले मैले गर्दै गरेको चाहिँ एडभाइजरी रोल हो। अहिले हामीले 25वटा मण्डलीमा मैले एडभाइजरी रोल गर्दैछु। त्यहाँको स्थानीय पास्टरले पास्टर गर्दै हुनुहुन्छ र मैले फेरि सुरु गरेँ भने पनि 4 वर्ष 5 वर्षमा फेरि अर्को ह्यान्डओभर गर्दै अर्को पास्टर तयार गर्दै अलिकति एडभाइजरी रोल गर्न पनि सकिन्छ र चर्चमा बसेर एसोसिएट पास्टर गर्न सकिन्छ, चर्चमा बसेर कुनै एउटा डिपार्टमेन्ट हेर्न सकिन्छ। पास्टर the A पास्टर भन्ने मात्रै पनि होइन जस्तो लाग्छ। त्यसले गर्दा हाम्रो बोलावट सुरुमा हामीले पास्टर सेवकाई सुरु गरे पनि पछि हाम्रो सेवकाई बढ्दै जाँदा हामीले अर्को रोल पनि खेल्न पर्ने जस्तो हुन्छ। किन हाम्रो नेपालमा त्यस्तो बिसप मोडिरेटर भन्ने चलन कम्ती छ, तर सल्लाहकार जस्तै भएर कसैलाई सहायता गर्ने काम, उत्साह दिने काम पनि गर्न सकिन्छ जस्तो लाग्छ। म चाहिँ कहिले कहिले मलाई सेरेमोनियल पास्टर भन न भन्छु, किनभने धेरै ठाउँमा गर्न परेको कारणले गर्दा मैले रियल्ली भन्ने हो भने अहिले म चाहिँ पास्टरहरूको पास्टर बनेको छु कि खास भन्ने हो भने त्यस्तो रोल अझै धेरै चाहिन्छ जस्तो लाग्छ।
हजुर।
हाम्रा अगुवाहरू जो चाहिँ सिनियर हुनुभएको छ उहाँहरूले चाहिँ अब मण्डलीको विश्वासीहरूलाई हेर्ने बोलावट हो भने मण्डलीको विश्वासीलाई हेर्न पर्यो, यदि होइन भने पास्टरहरूलाई पनि वास्ता गर्ने मानिस पनि धेरै चाहिएको छ। किनभने वास्तवमा नेपालको मण्डलीमा पास्टरल केयर भन्ने चाहिँ खासै छैन। अब भन्न नहुने, मान्छेलाई पोखरीमा हालिदिएछ, पौडी खेल्न जाने जानुहोस्, नजाने त्यहीँ मरोस् भनेर चर्च प्लान्टिङ गरेछ, पठाइएको छ, अलिअलि पकेट खर्च दिने कि नदिने हो कि त्यहाँ पठाइएछ, तर पास्टरल केयर चाहिँ छैन। त्यो गर्नका लागि पनि धेरै व्यक्तिहरू चाहिएको छ। त्यसले गर्दा हाम्रो मण्डली समूहमा मैले त्यो गर्ने कोसिस चाहिँ गर्दैछु, त्यति चाहिँ गर्दैछु।
अहिले तपाईँले एनसिएस अन्तर्गत थुप्रै ठाउँमा गएर उत्साह दिने,
हजुर,
सहायता गर्ने थुप्रै कुरोहरू गरिराख्नु भएको छ। हजुर, तपाईँले सुनिहाल्नुभयो, उहाँसँग लामो कुरो भयो अनि विशेष गरेर उहाँ कसरी पास्टर सेवामा आउनुभयो अनि उहाँ अथवा पास्टर अगुवाहरूलाई हामी विश्वासीहरूले कसरी उत्साह दिन सक्छौँ र त्यसरी नै उहाँको परिवार र उहाँको जीवनमा हामीले के प्रार्थना गर्न सक्छौँ र अन्तिममा उहाँले हामी जस्ता उदाउँदै गरेका पास्टरहरूलाई के उत्साह दिन चाहनुहुन्छ भन्दा पहिलो कुरो हामीले बोलावट थाहा पाएर आउनु पर्यो, समर्पित भएर लाग्नु पर्यो। अनि एउटा खण्ड भन्नुभएको थियो, कुरो भन्नुभएको थियो।
अलिकति हाम्रो टाइमिङ, हामीले के गर्नुपर्ने हो, हामीलाई कहाँ अगुवाई हुँदैछ भन्ने विषयमा अगुवाई चाहिँ खोज्नु पर्यो। एकचोटिको अगुवाईले मात्रै नहुन सक्छ, लगातार रूपमा हामीले अगुवाई खोज्दै प्रभुको बोलावट मेरो जीवनमा के हो भनेर अगाडि जानु चाहिँ उत्तम हुन्छ जस्तो लाग्छ। त्यसले गर्दा पास्टरै छोड्न परे पनि नेक्स्ट के हो, के को लागि छोड्ने, अब विदेशमा पैसै कमाउनको लागि जाने हो भने फेरि कुरो अर्को भयो, अथवा होइन अब व्यापारतिर जाने हो भने कुरो अर्को भयो।
हजुर।
त्यतिखेर चाहिँ अलिकति अब कलिङभन्दा बाहिर गएको कि जस्तो पनि लाग्न सक्छ। तर पनि कति कुरा पहिला थाहा नपाएर त्यतै जाने हो भने पनि स्पष्ट प्रकारले मेरो कलिङ यो होइन रहेछ, म यता जाँदैछु भनेर चट्ट त्यसलाई बार बनाएर सेवकाई अन्तबाट पनि गर्न सकिन्छ। त्यसरी गयो भने चाहिँ पास्टरहरूको लागि चाहिँ बेस्ट, यो पनि लिने त्यो पनि लिने त्यो पनि लिने भन्दा यो छोड्दै यो लिँदै जानु चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ मलाई।
त्यसैले उहाँसँगै म पनि थप्न चाहन्छु, हामीले समर्पित भएर नै लाग्न सिक्नुपर्छ। मण्डलीमा सेवा गर्ने कुरो चाहिँ ज्यान दिएर लाग्न सक्ने चिज हो, किनभने आजभन्दा 1000 वर्ष पछाडि अहिले संसारको सबैभन्दा शक्तिशाली राष्ट्रहरू रहन्न, तर प्रभु येशू ख्रीष्टले सुरु गर्नुभएको मण्डली रहन्छ।
आमेन।
र तपाईँले अहिले जुन सेवा गरिराख्नु भएको छ त्यो सेवाले थुप्रै परिवारहरू बन्छ, मानिसको जीवन बन्छ र यसले अनन्त असर राख्छ। अनि अर्को कुरो उत्साह दिउँ, परमेश्वरको नजरमा 5 जना विश्वासी भएको चर्च र 5000 विश्वासी भएको चर्च दुईटै ठुला हुन्। मेरो बुवाको 9 जनाको परिवार छ, मेरो दुईटा मात्र सन्तान छन्, तर दुईटै परिवार हो। त्यसरी नै मण्डली पनि दुईटै मण्डली परिवार हो। तपाईँले सानो र ठुलो दाँच्ने परीक्षामा नपर्नुहोला। परमेश्वरले दिनुभएको जिम्मेवारी तपाईँले इमान्दारी साथ पुरा गर्न सक्नुभएको होस् र परमेश्वरले दिनुहुने इनाममा लाग्न सक्नुभएको होस्। अहिले भने दाजुलाई तपाईँको लागि पनि प्रार्थनाको अनुरोध गर्न चाहन्छु।
हुन्छ। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। नेपालमा दसौँ हजार व्यक्तिहरू पास्टरी सेवकाईमा उत्रिनु भएको छ।
हामीलाई थाहा छ प्रभुजी, उहाँहरू धेरै दुःख, कष्ट, सङ्घर्षमा हुनुहुन्छ।
True.
पारिवारिक सङ्घर्ष, आर्थिक सङ्घर्ष, सम्बन्धको सङ्घर्ष, बोलावटमा सङ्घर्ष, भित्री सतावट, बाहिरी सतावटमा हुनुहुन्छ।
True.
हामी येशू क्रिस्टको नाउँमा तपाईँको अनुग्रहको माग गर्दछौँ।
Yes.
परमेश्वर, तपाईँले प्रत्येकलाई छुनुहोस्।
True.
स्वर्गीय राज्यमा तपाईँले हामीलाई दिनुभएको बोलावट, स्वर्गीय बोलावटमा लागिरहनलाई तपाईँले हामीलाई अनुग्रह गर्नुहोस् भनेर प्रार्थना गर्छौँ। हामीलाई पावल जस्तै अगुवाहरू हाम्रो जीवनमा दिनुहोस्, बर्नबास जस्तै हामीलाई पियर मेन्टरहरू दिनुहोस्, जसले हामीलाई दुःखको बेलामा उत्साह दिन सकोस् र हाम्रो पाइलालाई पछ्याउने तिमोथीहरू पनि तपाईँले दिनुहोस् भनेर प्रार्थना गर्छौँ।
True. True. True, Prabhu.
नेपालभरिका पास्टर अगुवाहरूको जीवनमा तपाईँ हुनुहोस् प्रभु। नमुनाको जीवन जिउनलाई तपाईँ परमेश्वरले उनीहरूलाई सहायता गर्नुहोस् भनेर प्रार्थना गर्छौँ।
True.
हाम्रा अग्रजहरूले हामीलाई जुन बाटो देखाउनु भयो र हामी पास्टर अगुवाहरूद्वारा पनि हामीले अरूलाई बाटो देखाउन सकौँ र यो देश एउटा नमुनाको देश हुन सकोस्।
True.
म यो पनि प्रार्थना गर्छु प्रभु, हाम्रो देश एउटा आशिषको देश भएर संसारबाट आशिष लिने मात्र होइन, आशिष दिने देश हुन सकोस् भनेर प्रार्थना गर्छौँ।
True.
विश्वास मण्डलीको अगुवाहरू बलियो भयो भने विश्वासीहरू बलियो हुन्छन्, विश्वासी बलियो भयो भने समाज बलियो हुन्छ, समाज बलियो भने देश बलियो हुन्छ।
True.
प्रभुजी, हामीलाई नमुनाको जीवन जिउन, तपाईँको घुँडामा रहन, तपाईँमा आउन, तपाईँमा प्रार्थना गर्न, पुकारा गर्न तपाईँले हामीलाई अनुग्रह गर्नुहोस्।
True.
र प्रभु त्यसरी नै हाम्रा परिवारलाई ठिक प्रकारले अगुवाई गर्न, मण्डलीलाई अगुवाई गर्न र नमुनाको जीवन जिउन तपाईँले हामीलाई सहायता गर्नुहोस् भनेर प्रार्थना गर्छौँ। प्रभुजी, आर्थिक रूपमा, शारीरिक रूपमा, मानसिक रूपमा, भावनात्मक रूपमा हाम्रा देशभरि भएका सबै पास्टर अगुवाहरूमाथि तपाईँको अभिषेक रहेको होस् भनेर हामी प्रार्थना गर्छौँ।
True.
र हामीले सुरु गरेका मण्डली, हामीले सुरु गरेका अभियानहरूले यो देशलाई पूर्ण रूपमा सर्वाङ्गीण परिवर्तन गर्न सकुन् भनेर पनि हामी प्रार्थना गर्छौँ। हाम्रा पास्टर अगुवाहरूको जीवनमा तपाईँको आशीर्वाद रहेको होस्, येशू प्रभुको नाममा
आमेन, आमेन। हजुर दाजुलाई धन्यवाद, तपाईँलाई पनि धन्यवाद यहाँसम्म बसेर हेरिदिनु भयो। तपाईँले तरकारी त यस्तो डराउनु भएको छैन होला आशा गर्दछु है। ल अहिलेलाई भने राखेँ है त। ल बिदा मागौँ है दाइ।
जय मसीह।